बजेदेखि मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा चाहिँ हामीले प्रदेश मन्त्रीपरिषदको बैठक सम्पन्न गरेका छौँ। यसले गरेका केही महत्त्वपूर्ण निर्णयहरू म यहाँहरू समक्ष जानकारी गराउन अनुमति चाहन्छु। चल्छ। आज हामीले विगतमा पनि हामीले यसको सामाजिक मन्त्रालय र आन्तरिक मन्त्रालयतर्फबाट कोरोना भाइरस सम्बन्धी आवश्यक सतर्कता अपनाउने र आवश्यक तयारीका कार्यहरू गर्दै थियौँ र प्रदेश सरकारले बनाएको एकीकृत कार्ययोजनालाई आज हामीले क्याबिनेट बैठकबाट पारित गऱ्यौँ र तत्तत् निकायहरूलाई यस एकीकृत कार्ययोजना कार्यान्वयनका लागि तोकिएका तत्तत् निकायहरूलाई जानकारी गराउने हिसाबले हामीले निर्देशन कार्यान्वयन गर्नको लागि निर्देशन दिइसकेका छौँ भने हामीले विभिन्न राजनीतिक दल र संसदभित्र प्रतिनिधित्व गर्ने राजनीतिक दलसितको हामीले सर्वपक्षीय एउटा बैठकलाई पनि सम्पन्न गरेका छौँ। यो क्याबिनेट बैठकपछि गरिएको सर्वपक्षीय हो। त्यसपछि हामीले ओखलढुङ्गा जिल्लामा सिद्धिशरण नगरपालिकाको निम्ति चाहिने केही जग्गा, एकवटा विद्यालयको जग्गा चाहिँ बेवारिसी अवस्थामा रहिरहेको अथवा प्रयोग नभएको हुनाले उक्त जग्गा नगरपालिकाले भोगाधिकारको लागि माग गरी हामी कहाँ पठाएको थियो र हामीले उक्त भोगाधिकार प्राप्त गर्नका लागि सङ्घीय सरकार समक्ष पठाउने निर्णय गरेका छौँ। त्यसपछि हामीले प्रदेश लगानी प्राधिकरणको कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने बजेट र अरू प्रस्तावहरूलाई स्वीकृति प्रदान गरेका छौँ। त्यसपछि हामीले प्रदेश योजना आयोगको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन प्रदेश सभामा प्रस्तुत गर्नको लागि स्वीकृति प्रदान गरेका छौँ। हामीले कानुन मस्यौदा सुझाव समिति जुन हाम्रो मौजुदा रेवती रमण भण्डारीको नेतृत्वमा रहेको छ, त्यसलाई अहिलेको आवश्यकता हेरेर आगामी असार मसान्तसम्म त्यसले कार्य गर्ने गरी त्यसको म्याद थप गरेका छौँ। त्यसपछि हामीले स्थानीय तहलाई सशर्त अनुदानको रूपमा वित्त हस्तान्तरण गर्ने सम्बन्धी चाहिँ अनुमति दिने गरी आर्थिक योजना मन्त्रालयलाई, आर्थिक मामिला तथा योजना मन्त्रालयलाई अनुमति प्रदान गरेका छौँ, जो कि हामीले सशर्त अनुदान हस्तान्तरण गर्दा अर्को तहको सरकारलाई गर्नु पर्यो भने त्यसको लागि चाहिँ क्याबिनेट निर्णय गरेर जानकारी दिनुपर्ने हुन्छ र क्याबिनेट निर्णय गरेर यो पनि हामीले जानकारी आर्थिक मामिला तथा योजना मन्त्रालयले गर्ने गरी उसलाई अधिकार दिएका छौँ। सुनसरी जिल्लाको अमरडुवामा रहेको करिब 500 बिघा जग्गा नेपाल सरकारको मातहतमा छ। उक्त जग्गामा प्रदेश सरकारको नीति कार्यक्रममा हामीले उल्लेख गरेका थियौँ कि औद्योगिक पार्कको निर्माण गर्ने भनेर। औद्योगिक पार्क निर्माणको निम्ति हामीले चाहिँ सङ्घीय सरकारसँग उक्त जग्गा हस्तान्तरण गर्नको लागि माग गर्ने गरी पत्र पठाउने निर्णय गरेका छौँ। त्यसपछि हामीले विराटनगर जुट मिलको जग्गा र संरचनाको सन्दर्भमा थप आवश्यक व्यवस्था गरी उक्त जग्गा र उक्त उद्योगको चाहिँ सम्बन्धमा आवश्यक निर्णय लिन हाम्रो प्रदेश सरकारका प्रमुख सचिव, कानुन सचिव र उद्योग सचिवको तीनजना साथीहरू रहेको एउटा कार्यदल बनाएका छौँ र त्यो कार्यदलले त्यो जग्गा, त्यो उद्योगलाई के कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा उसले दिने प्रतिवेदनको आधारमा हामी सङ्घीय सरकारसित छलफल गरी निर्णय गर्ने र हाम्रो प्रस्ताव पठाउने गरी एउटा प्रस्ताव पास गरेका छौँ। हामीले धनकुटा औद्योगिक ग्राम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2076लाई स्वीकृति प्रदान गरेका छौँ। धनकुटामा रहेको औद्योगिक ग्राम छ सञ्चालनको लागि हामीले हाम्रो मन्त्रालयलाई अनुमति दिएका छौँ। प्रदेश सहकारी नियमावली 2076 हामीले स्वीकृति गरेका छौँ र त्यसको चाहिँ कार्यालय, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय स्थापनाका लागि आवश्यक पर्ने दरबन्दी लगायतका कुराहरूको प्रस्ताव पनि हामीले स्वीकृति गरेका छौँ। त्यस्तै आन्तरिक मामिला मन्त्रालयबाट आएको रेडियो एफएम नियमावली, रेडियो एफएम सञ्चालन सम्बन्धी नियमावली 2076 को पनि आज पारित गरेका छौँ र प्रदेश दाना तथा दाना पदार्थको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा गर्नको लागि हामीले भूमि सुधार तथा कृषि मन्त्रालयलाई स्वीकृति प्रदान गरेका छौँ। त्यसपछि प्रदेश पशु बधशाला तथा मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार गर्न हामीले उक्त मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएका छौँ। हामीले प्रदेश कृषि अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार गर्न हामीले उक्त मन्त्रालयलाई स्वीकृति प्रदान गरेका छौँ र हामीले प्रदेश सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई प्रदेश सभा समक्ष पेश गर्नको लागि भौतिक पूर्वाधार मन्त्रालयलाई स्वीकृति प्रदान गरेका छौँ र सामाजिक विकास मन्त्रालयले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन सम्बन्धी पहिलो संशोधन निर्देशिका 2076लाई संशोधन गर्ने स्वीकृति पनि प्रदान गरेका छौँ। र आज यिनै महत्त्वपूर्ण निर्णयसहित हाम्रो प्रदेश सरकारको क्याबिनेट स्तरको बैठक सम्पन्न भएको छ।
यो।